खेतीपातीमा फाइदा हुन सक्ला मनसुनले गर्दाखेरि, होइन? दोस्रो के हुन सक्ला? पानीको स्रोत के गर्छ यसले? बढाउँछ। पानीको स्रोत के गर्छ? बढाउँछ है। त्यसै गरी यसको के हुनसक्छ? विभिन्न किसिमका समस्याहरू पनि निम्ताउन सक्छ, जस्तै बाढी, पहिरो, सडक अवरुद्ध हुन सक्ला, घर क्षति होला, स्कुल क्षति होला, जनधनको के हुन सक्ला? क्षति हुन सक्ला। कुरा बुझिन्छ? त्यसै गरी यो रसुवामा मुख्य मनसुन जन्य जोखिमहरू के के रहेछ? पहिरो, बाढी, चट्याङ, सडक अवरुद्ध हुने। पहिरो भनेपछि के हो? पहिरो भनेको पहिरो हो होइन नि त। ल ल ल, एकछिन एकछिन, यहाँ एकैछिन साइलेन्ट। माथिबाट तल चाहिँ के गर्नु, लड्नुलाई चाहिँ के गरिन्छ? त्यसलाई अङ्ग्रेजीमा के भनिन्छ? लाइटनिङ है। त्यसले के गर्छ त? त्यसले के गर्छ? 1 2 3 पछाडिसम्मको लाइन पछाडि हो, के छ होइन? जम्मा चाहिँ 1 घन्टा 30 मिनट छ। यसमा चाहिँ सबै कुरा चाहिँ ऱ्यापअप गर्नुपर्ने छ। त्यही भएर चाहिँ तपाईँहरूलाई एकदमै आवश्यक कुराहरू मात्रै म चाहिँ के गर्छु, हिजो बेलुका चाहिँ ठुलो के भएको थियो, पानी परेको थियो, जसले गर्दाखेरि पहिरो आएको थियो। कहाँ आएको थियो भन्दाखेरि चाहिँ माथि गुम्बा डाँडामा। तर
सुरु गर्ने हो।
सुरु।
नौमा पढ्ने छात्रा सिमरनदीप कुरा हुँ। म आज यहाँ सञ्चालित कार्यक्रमद्वारा सोधिएका प्रश्नहरूको उत्तर दिन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। फर्स्टमा अब हामी खेल मैदानमा छौँ र अचानक ठुलो हावा, बादल र चट्याङ सुरु हुन्छ भने हामी सर्वप्रथम कुनै सुरक्षित ठाउँ हेरी बिल्डिङ, रुख नजिक भएको ठाउँमा जान्छौँ। मोबाइल र धातुका वस्तुहरू चलाउँदैनौँ, किनभने मोबाइल र धातुका वस्तुहरू चलाएमा चट्याङ परेको बेलामा त्यहाँबाट विद्युत सप्लाई हुन सक्छ। त्यस कारणले हामी मोबाइल र विद्युतीय धातुको वस्तुहरू प्रयोग गर्दैनौँ। धन्यवाद।
ल
हो। म कक्षा 9का छात्रा रश्मि केटुङ हो। आज म तपाईँहरू सामु चट्याङ लागेको समयमा के व्यवस्थित गर्न पर्ने सावधानीहरूको बारेमा जानकारी गराउँदैछु। कहाँ जाने भन्दा यदि हामी खेल मैदानमा छौँ भने त्यसबाट जोखिमपूर्ण ठाउँ हुन्छन् र कुनै बिल्डिङहरूमा जाने अनि कुन ठाउँमा बस्न हुँदैन भने रुखहरू नजिकहरू छन् भने त्यहाँ बसोबास नगर्ने र मोबाइल र धातुका वस्तु किन सावधानी अपनाउनु पर्छ भने त्यसबाट छिट्टै विद्युत सप्लाई हुने भएकाले त्यस विद्युतीय साधनबाट टाढै रहने।
नौमा अध्ययनरत र
सुरुबाटै भन।
सुरु सुरु
नमस्कार, म श्री कालिका हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत छात्र संयम पौडेल कक्षा 9मा पढ्छु। म आज यहाँ सञ्चालित जनचेतनामूलक कार्यक्रममा सहभागी भई बोल्ने अवसर पाउँदा सञ्चालकज्यूलाई धन्यवाद गर्न चाहन्छु। हामी कुनै खेल मैदानमा छौँ र अचानक हावाहुरी, बादल र चट्याङ सुरु भएमा कहाँ जाने? कहाँ जाने भन्नुपर्दाखेरि कुनै सुरक्षित स्थान खोजी बिल्डिङ अथवा कुनै घरभित्र जाने। कुन ठाउँमा बस्नु हुँदैन? अग्लो हाइट भएको कुनै धातु जडित वस्तु छोएर छुनुपर्ने ठाउँमा, अग्ला अग्ला रुख भएको ठाउँमा नबस्ने। मोबाइल र धातुका वस्तु किन सावधानी अपनाउनु पर्छ? मोबाइल र धातुका वस्तुले विद्युतलाई आफूतिर आकर्षित गर्छ, त्यसैले मोबाइल र धातुका वस्तुमा सावधानी अपनाउनु पर्छ। धन्यवाद।
मतलब पहिरोभन्दा टाढा भएको अलिकति खुल्ला स्थान, मतलब नदी वा मतलब पहिरो गएको त्यो डाँडाहरूभन्दा अलिकति जाने, मतलब टाढा जाने।
फर इक्जाम्पल तपाईँको लागि चाहिँ गुड। यसमा चाहिँ गलत र सही भन्ने हुँदैन, यसमा चाहिँ लजिक बिल्ड गर्ने है। त्यसपछि शिक्षकले निर्देशन गर्नुपर्छ होइन।
शिक्षकले के निर्देशन? अब यहाँ मैले एउटा अब हजुर
शिक्षकले पनि सुरक्षित ठाउँ खोजी नीति गरी त्यस सुरक्षित स्थानमा आफ्नो विद्यार्थीहरूलाई व्यवस्थापन गराउने।
होइन, शिक्षकले होइन, तिमी चाहिँ
ठाउँको खोजी नीति गरी त्यस स्थानमा लैजाने। अनि
म सबैजनालाई समेटेर एउटा सुरक्षित स्थान खोजी गरी त्यसमा बस्न जान्छु।
अहिलेको लागि यो रे, यो चाहिँ पहिलो रे, त उताको चाहिँ फुटबल ग्राउन्ड रे।
हजुर, फुटबल ग्राउन्डमा सुरक्षित हुन्छ।
अब तिमीले चाहिँ कहाँ लैजान्छौ त? गुड है, खुल्ला जमिन जहाँ चाहिँ कुनै असर गर्दैन है। त्यहाँ ल अर्को क्वेसन के छ? साथी हराए के गर्छौ तिमीले?
साथीहरूलाई सर्वप्रथम त अब शिक्षकलाई इन्फर्म गर्छु।
गुड, अनि
शिक्षक भेटिएन भने कसैसँग मोबाइल फोन मागेर सशस्त्र एपिएफ नेपाल सेनालाई कल गर्छु।
ल गुड, ल सबैले ताली बजाउनु पाउँदैन।
कार्यक्रममा आफ्नो केही भनाइ राख्नको लागि समय दिनुभएकोमा यहाँहरूप्रति एकदमै आभारी व्यक्त गर्न चाहन्छु। विपदको समयमा श्री कालिका हिमालय माध्यमिक विद्यालयमै अध्ययन गरेको कुनै एउटा विद्यार्थी विपदमा परेको छ भने विद्यालयले के गर्ने भन्ने हकमा म आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। विपदको समयमा जानकारी पाउने बित्तिकै विद्यालयले जानकारी पाउने बित्तिकै अहिले भने जस्तो विपद व्यवस्थापनमा सक्रिय निकायहरू नेपाल आर्मी, नेपाल प्रहरी, एपिएफको समन्वयमा विद्यालयबाट पनि सम्बन्धित क्षेत्रमा गई उहाँहरूको उद्धारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसैगरी विद्यालयको हकमा सम्भव भएसम्म अन्य साथीहरूको माध्यमबाट राहत स्वरूप केही आर्थिक, केही अन्य सहयोगहरूका लागि विद्यालयले पहल गरेर सम्बन्धित व्यक्ति मार्फत सम्बन्धित विद्यार्थीसम्म पुर्याउन सक्नेछ। त्यसका साथसाथै कोही घाइते भएका छन् भने घाइतेको उपचारका लागि विद्यालयले पनि सरसहयोग गर्नेछ। हस्, धन्यवाद।
यो विद्यालयको आजभन्दा 41 वर्ष अगाडिको एसएलसी दोस्रो ब्याचको विद्यार्थी, सेकेन्ड विद्यार्थी, त्यसपछि म यो विद्यालयको शिक्षक, शिक्षक अभिभावक सङ्घको अध्यक्ष र अहिले म क्याम्पसमा पढाइरहेको छु तिमीहरूकै अभिभावकको रूपमा। आज यो विपद सम्बन्धी जुन किसिमको कार्यक्रम, चेतनामूलक कार्यक्रम लिएर यहाँ सरहरू यो विद्यालयको यो हलमा आउनुभयो र हाम्रो अभिभावकलाई पनि यो विपद सम्बन्धी जानकारीमा सहभागी गराउनु भएकोमा आयोजक टिमलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र सँगै भाइ बहिनीहरूसँग धेरै कुराहरू चाहिँ सिक्न पाउँदा, हामीले पनि सिक्न पाउँदा धेरै खुसी लागेको छ। र यो विपद भन्ने कुरा बाजा बजाएर आउँदैन, जति बेला पनि आउन सक्छ, जति बेला पनि हुनसक्छ। सरले अहिले रसुवा घटनाको बारेमा जानकारी दिइसक्नुभयो। विद्यालय पढ्दै गरेका दुईटा नानीहरूको चाहिँ कुराहरू देखाउनु भयो, त्यहाँ धेरै कुराहरू चाहिँ देखाउनु भयो। नानी बाबुहरू सानो छ, अलिकति कस्तो भने जे पनि गर्नु सक्छ, म उडिहाल्छु जस्तो लाग्छ नानीहरूलाई, नानी बाबुहरूलाई, तर घटना घटेपछि मात्रै थाहा हुन्छ। त्यसैले एकदमै संयमता हुनुपर्ने छ। सरले धेरै कुरा भनिसक्नु भएको छ। हामी अभिभावक भएको नाताले हामी त जहिले पनि हाम्रो अगाडि नानी बाबुहरू अथवा कुनै घटना घट्यो भने आफ्नै नानी बाबुहरूलाई घटेको घटना जस्तो लाग्छ। त्यसैले सबैभन्दा पहिला हामी अभिभावकको नाताले त्यो घटनाबाट घटनालाई न्यूनीकरण गर्ने, घटना घट्दै गर्दा त्यसलाई कसरी व्यवस्थापन गर्ने, आफू बच्ने र अरूलाई बचाउने, सबैलाई बचाउने, र त्यसपछि उद्धारको लागि, घाइतेहरूलाई व्यवस्थापनको लागि आफूले पहल गर्ने, आफूले पहल गर्न नसकेको अवस्थामा जुन जुन निकायहरू विपद व्यवस्थापनमा तल्लीन हुनुहुन्छ जिल्लाको, उहाँहरूसँग चाहिँ सम्पर्क गराउने र त्यसलाई व्यवस्थापन गर्ने हामी सबैको दायित्व हो। अहिले मैले भने विपद बाजा बजाएर आउँदैन, कति बेला आउँछ थाहा हुँदैन, हामी चनाखो हुनुपर्छ। सबैले यो कुरा चाहिँ असाध्यै राम्रोसँग बुझ्नुपर्छ भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ।
गरेको समयमा गरिने कारबाहीलाई अहिले हामीले दुई तहमा सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम।
यस विपदको
चाहिँ प्रयोग गरेर हामीले जाने गरेको छ।
अर्को रहेको छ फायर फाइटिङ बुट।
फायर फाइटिङको समयमा कुनै पनि स्थानमा आग लाग्यो हो भने यो हाम्रो यो बुटले चाहिँ हामीलाई नै क्षति हुने भएको कारणले गर्दा चाहिँ हामीले यो बुटलाई चाहिँ अनिवार्य रूपमा हामीले लगाएर नै जाने गरिरहेको छ।
अर्को रहेको छ फायर फाइटिङ पन्जा।
फायर फाइटिङ पन्जा यो कुनै पनि आग लागेको समयमा हाम्रो हातमा आगो आउने, आगोको झिल्काहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले आग लागि भएको स्थानमा चाहिँ यसलाई आफूले प्रयोग गरेर मात्र जाने गरेको छौँ।
अर्को रहेको छ सिट हार्नेस।
सिट हार्नेस उद्धारको समयमा कुनै पनि दैवीय प्रकोपहरूको उसमा जानु, माथिबाट जस्तै रोपहरू क्लाइम्बिङ गर्नु पर्यो या रेपलिङ गर्नु पर्यो भने सिट हार्नेस आफ्नो सेफ्टीको लागि चाहिँ यो सिट हार्नेस प्रयोग गरिन्छ।
अर्को रहेको छ सर्ट सिलिङ।
सर्ट सिलिङ कुनै पनि उद्धार कार्यको लागि आफूलाई सेफ्टी गर्नको लागि चाहिँ सर्ट सिलिङको प्रयोग गरिन्छ।
अर्को रहेको छ घिर्नी,
जुमर
सरी जुमर।
जुमर कुनै पनि माथिबाट तलबाट माथि क्लाइम्बिङ गर्नु छ भने जुमरको सहायताले यसलाई रोपमा यसरी हालेर चाहिँ यसलाई अब माथि सार्दा माथि चढ्नको लागि चाहिँ यसरी बिले माथिबाट उ गरेर हुन्छ। अब तलबाट उसले जुन बिले गर्ने माथि चढ्ने क्लाइम्बिङ गर्ने मान्छे हो त्यसले चाहिँ माथि सार्दै यसरी आफ्नो सेफ्टीको लागि चाहिँ गरिरहन्छ है।
अर्को रहेको छ घिर्नी।
घिर्नी जब पनि कुनै पनि व्यक्ति बिच जस्तै रकबाट माथि भिरबाट चाहिँ खसेर बिचमा अड्डेको छ होइन, त्यसलाई बिले गर्नको लागि चाहिँ यो घिर्नीको प्रयोग गरिन्छ हामीले।
अर्को रहेको छ फिगर एट।
फिगर एट उद्धार गर्ने व्यक्ति जस्तै अब म उद्धार गर्ने व्यक्ति छु भने मैले चाहिँ माथिबाट के अरे रोप हालिसकेपछि रोपबाट चाहिँ तल झर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ।
अर्को रहेको छ रक पिटन।
पिटन रक पिटन जस्तै हामीले कुनै स्थानमा पनि बेस बनाउनु परेको खण्डमा भिरहरूको जस्तै ढुङ्गाको उसमा यसलाई के अरे ग्राइन्डर मेसिनबाट प्वाल पारेर त्यसमा चाहिँ यसलाई यो मुताबिक तिनवटा गर्ने, यसमा बेस यसरी गर्ने अनि यसमा चाहिँ बेसहरू तयार गरेर चाहिँ तल या माथि चढ्न सकिन्छ।
अर्को रहेको छ ह्यामर।
ह्याम्बर यही रक पिटनलाई ठोक्नको लागि चाहिँ यो ह्याम्बर प्रयोग गरिन्छ।
अर्को रहेको छ क्याराबिना।
क्याराबिना यो क्याराबिना जस्तै उद्धारकर्मीले माथिबाट आफूलाई तल सेफ्टीको लागि प्लस तल जुन व्यक्ति अड्डेको छ के अरे उसमा भिरमा त्यसलाई चाहिँ माथि तान्नको लागि चाहिँ यो क्याराबिनाको प्रयोग गरिन्छ।
र अर्को रहेको छ रोप।
हेलमेट रोप, यो रोपको नाम हो स्टाटिक रोप। यो रोप चाहिँ अब माथिबाट बेसहरू बनाइसकेपछि तल भिरबाट माथिबाट तल जुन मान्छे व्यक्ति तल उसमा जमिनमा खस्या छ मानव या भिरमा छ त्यसलाई चाहिँ डबल बिले गरेर वा अनि त्यो के अरे क्लाइम्बिङ गर्ने व्यक्ति प्लस या रेपलिङ गर्ने व्यक्ति यो दुइटै उसमा काम लाग्छ।
अर्को रहेको छ जेट सुटर इबी।
यसको नाम हो जेक सुटर। कुनै पनि आग लागि भएको ठाउँमा चाहिँ हामीले चाहिँ अब टाढैबाट नजिक गरेर त हामीलाई क्षति गर्छ आगले, यसरी पम्प गर्ने अनि त्यो आगो पानी फाल्ने यहाँबाट यसरी गर्ने।
यो त भयो अहिले तपाईँहरूलाई मोटामोटी परिचय।
ल अब चाहिँ ल सुन्नु है त, सबैले सुनिरहनु भएको छ। रेस्क्यु गर्नु पर्यो होइन, त्यसको लागि चाहिँ के चाहियो भन्दाखेरि डोरी फाल्नु पर्यो होइन, माथि चाहिँ बेस बनाइन्छ है। बेस भनेको चाहिँ अहिलेको लागि ल डोरी के गर्यो फाल्यो, त्यहाँ बेस बनायो माथि, अब डोरी फाल्यो त्यहाँ बाँधेर। अनि एउटा के हुन्छ बेसमा बाँधिन्छ, अर्को चाहिँ बिले भन्छ। बिले भनेको के भन्दाखेरि चाहिँ डबल वेट हुन्छ नि त, त्यसले आफै क्लाइम्ब गर्न सक्छ त, यहाँ सक्ने अवस्था हुँदैन। त्यही भएर चाहिँ अर्को डोरीबाट के गर्छ भन्दाखेरि माथिबाट तान्ने हुन्छ। अनि त्यो जुमर भनेको थियो नि, जुमर, त्यो अघि जुमर देखाएको थियो नि, त्यो जुमरले चाहिँ के हुन्छ माथि भर्टिकल्ली जानलाई चाहिँ के गर्छ त्यसले सहज गर्छ क्या।
एक्टिङ चाहिँ खतरा गरेको छ।
पछि तपाईँहरूले एनसिसी
कस्तो लागिरहेछ त तिमीलाई?
गर्नुभएको छ नि तपाईँहरूलाई थाहा छ है।
हँ? एकदम राम्रो।
लाइभ हो।
लाइभ छैन। लाइभमा बन्नमा बोल्न मन लाग्छ?
गर्नु न एकचोटि।
ल भन नि त, यो भरे बेलुका लाइभ नै त भइहाल्छ।
So hello guys, welcome back.
Welcome back to our channel.
त्यस्तो भन्नुपर्छ हो? त्यो च्यानल welcome to back भनेर भन्दाखेरि चाहिँ के सन्देश दिन्छ?
त्यसले भन्न खोजेको चाहिँ हजुरहरूलाई स्वागत छ फेरि नि मेरो नयाँ ब्लगमा।
नयाँ भिडियो आयो अब।
ए, त्यसपछि के भन्नुपर्छ तपाईँले?
Hello guys, welcome back to our channel भन्ने, अनि अब त्यसको शीर्षक दिने।
ए, आजको शीर्षक के छ त?
के को बारेमा? आजको शीर्षक चाहिँ हाम्रो मनसुनी मतलब पहिरोहरूबाट कसरी बच्ने, अनि यता डेमोन्स्ट्रेसनहरू बाढी पहिरो उनीहरूबाट कसरी बच्ने, कसरी के गर्दा सुरक्षित हुने भन्ने बारेमा।
तपाईँको नाम चाहिँ?
मेरो नाम ब्रिटिना स्याङ्बा।
ए ल, तपाईँले भन्ने भने होइन, के आजको शीर्षक के?
आजको शीर्षक चाहिँ विपदबाट कसरी जोगिन
उसले चाहिँ ल सुन यहाँ,
ल
जोगिन सकिन्छ भन्ने हो।
पहिला सुन, हल्ला नगरिकन।
अँ
अनि हाम्रो यहाँ माथिबाट एउटा रेस्क्यु टिम आइरहेको छ।
घाइते भएको मान्छेलाई
के को रेस्क्यु टिम यो?
यो चाहिँ मान्छेलाई बचाउने
लगाउने के इक्विपमेन्ट पनि सँगै लिएर
के भएको मान्छे?
मान्छे चाहिँ त्यो ढुङ्गाबाट ए पहिरोबाट त्यो झरेर
आएको छ है। अब के गर्छ, यो त बेहोस भएको छ, यसलाई के गर्नु पर्यो, सेफ्टी दिनु पर्यो नि त।
अँ
अनि यहाँ घाइते भएर यहाँ सुत्या सुत्या भयो।
पर्यो, डोरीले बाँध्नु पर्यो।
अनि
उसले चाहिँ फलोअप अथोरिटीले के गर्छ, त्यो काम गर्छ।
अँ
यहाँ रेस्क्यु टिम आएर अनि अब रेस्क्यु गर्न आँटेको छ।
अँ यो रेस्क्यु गरेर कहाँ लान्छ तिमीलाई थाहा छ?
थाहा छ, Rescue centre.
कहाँ लान्छ? ए, रेस्क्यु गरिसकेपछि हस्पिटल लाने। पहिरो चाहिँ कुन ठाउँमा गएको ए भइरहेछ रे यो डेमोन्स्ट्रेसन?
कालिकास्थान घुम्ती ए कालिकास्थान गुम्बा डाँडा।
गुम्बा डाँडा। भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ सुरज नेकोर।
ए हो, सुरेश नेकर।
ज्ञानी भने।
होइन, मान्छे ज्ञानी नै छ त।
ज्ञानी छ त। भनेपछि उसले चाहिँ भनेको कुरा चाहिँ के गर्न सक्छ, रेस्पोन्स गर्न सक्ने अवस्थामा छ है, आफूले मुभमेन्ट गर्न सक्ने अवस्थामा छैन। अनि अर्को कुरा भनेको चाहिँ यो चाहिँ जब हामीले उद्धार गरिन्छ होइन, त्यसमा चाहिँ सेफ्टी फर्स्ट हुन्छ, टाइमिङ भन्ने हुँदैन है। सेफ्टीलाई चाहिँ के गरिन्छ, प्रायोरिटी दिइन्छ क्या। भनेको अब यो हामी छिटो गर्ने भनेर बिचबाट झऱ्यो भने के हुन्छ, ठुलो के हुन्छ, क्याजुअलिटी हुनसक्छ। त्यही भएर चाहिँ फेरि सेफ्टी चाहिँ के गर्नु पऱ्यो, प्राइम हुन्छ, फर्स्ट गर्नु पऱ्यो क्या। त्यही भएर चाहिँ हामीले त्यसमा चाहिँ 0% पनि के गर्छ, टोलरेट गर्दैनौँ। अनि चाहिँ यो अहिले चाहिँ हाम्रो डेमोन्स्ट्रेसन भएको हुँदाखेरि चाहिँ एकजना मात्रै झरेको छ, तर रियल सिनेरियो हो भने चाहिँ 2 देखि 3 जना झर्छ, ताकि चाहिँ काम छिटो होस् भन्ने हिसाबले है। अहिले चाहिँ हामीसँग चाहिँ त्यो मेन पावर हुन्छ नि, माउन्टेन वारफेयर गर्ने मेन पावर चाहिँ कम भएको हुँदाखेरि चाहिँ हामीले के गर्यौँ, एकैजना मान्छेको चाहिँ सहयोगले चाहिँ के गर्न लागेको छौँ, रेस्क्यु गर्न लागेको छौँ। तर चाहिँ विपदको साँच्चैको समयमा के पनि हुनसक्छ भन्दाखेरि 2 देखि 3 जना मान्छे पनि के हुनसक्छ, युज गर्न सकिन्छ है। अनि नभएको बेलामा चाहिँ के गर्नु पऱ्यो, एकैजनाले नै गर्न सक्नु पऱ्यो नि त होइन। सबै उचालेर चाहिँ समातेर त्यहाँ लग्यो भन्ने बुझ्नु पऱ्यो है। अब
यो चाहिँ खिच्नुपर्छ है भिडियो, सबै नै खिच। तलको लागि मजा आइरहेको।
नआत्तिने अनि बिस्तारै के गरिदिने, प्लास्टिकको भाँडोहरू भन्दा यो स्टिलको भाँडोहरूले के गरिदिने त, छ्याप्प छोपिदिने। यसो गर्दा के हुन्छ त, के भयो?
डिस्कनेक्ट।
आगो र इन्धनको सम्पर्कबाट अक्सिजन के भयो? बाहिरियो। नै रेगुलेटर बन्द गरिदिने हो। ग्यास बलिराख अनि बाल्टी पनि छैन, भाँडो पनि छैन, भिजेको टालो पनि छैन, के गर्ने?
बोराले छोपिदिने।
लुगा हातले छोप्दा त्यति सुरक्षित नहुन सक्छ। ल हातले छोप्ने आइडिया थाहा छैन, के गर्ने त? के गर्ने रे? हो, सबभन्दा राम्रो उपाय के गर्ने? नआत्तिने, गएर के गर्ने? रेगुलेटर अफ गरिदियो भने आगो निभ्यो है। ल यति नै हो।